मास्कहरू चोरियो, पिपीहरू चोरियो भनेर त्यो न हामीले ठुलो खरिद गरेको पनि होइन, कसैले डोनेसन गरेका चिजहरू कर्मचारीहरू त्यहाँ खट्दा यताका सामान उता लैजाँदाका अवस्थामा होइन, अब गरेका कामलाई यो भयो भनेर हवा पिटियो, त्यो बेकार गलत थियो। हामीले त्यति बेला पनि एउटा अस्थायी अस्पताल सिँगै देशकै एउटा पहिलो उदाहरणीय नमुना सुरुवात हामीले भरतपुरबाट गरेका थियौँ। अक्सिजन मात्रै नाका लगाइदिएर त भएन, त्यसको आवश्यक चाहिँ अब स्वास्थ्य जाँचदेखि लिएर नियमित त्यसको चाहिँ चेक जाँचहरू गरिराख्नुपर्ने हुन्छ, निगरानी, डक्टरको निगरानी भइराख्नुपर्ने हुन्छ। ती सबै अब चाहिँ हामीले व्यवस्थापन गर्न सकेको खण्डमा त छुट्टै संयन्त्र अथवा भनौँ अस्थायी अस्पताल बनाएर गर्नलाई उचित होला। नभएदेखि अक्सिजन मात्रै एउटा चाहिँ बेडमा फिट गरेर अक्सिजन बिरामीलाई लगाइदिएर मात्रै त समस्याको समाधान हुँदैन। सम्बन्धित वडामा रहेका महानगरवासी सङ्क्रमितहरू बिरामीहरूको अवस्था के छ भनेर डे टु डे सकिन्छ दिनमा दुईचोटि न त दिनमा एकचोटि सबै बिरामीहरूलाई चाहिँ फोन गरेर अवस्था के छ जानकारी लिने, जसलाई अब अस्पताल पुर्याउनु पर्नेछ उनीहरूलाई तत्काल अस्पताल पुर्याउने। जो यहाँ बाहिर टिका टिप्पणीहरू अनावश्यक एउटा हवा पिटिएको छ त्यो बेकार चाहिँ त्यसलाई म एकदमै खारेज गर्छु। त्यो हल्लाको पछाडि नलागौँ। महानगरपालिका आफ्नो महानगरवासी जनताको लागि एकदमै सचेत छ, गम्भीर छ, जिम्मेवार छ। वास्तवमा भरतपुर महानगरपालिका अहिलेको यो कोभिड सङ्क्रमणको दोस्रो चरणको दोस्रो लहर अहिले चलेको छ। यो असाध्यै एउटा मतलब क्रिटिकल अवस्थामा भरतपुर महानगरपालिका एकदम आफ्नो चाहिँ जिम्मेवारीप्रति जनउत्तरदायी भएर यो कोभिड व्यवस्थापनमा सक्रिय भएर अगाडि बढेको छ। बढेको छ कसरी भन्नुहुन्छ भनेदेखि हामी कोभिड व्यवस्थापन एउटा चाहिँ नियन्त्रण तथा व्यवस्थापन समिति भनेर महानगरपालिकाको मेयरको संयोजकत्वमा भएको समितिको हामीले बैठक राखेका छौँ। बैठकबाट अहिले हामी तत्काल कसरी जाने भन्ने विषयमा हामीले एउटा सामान्य खाकाहरू योजनाहरू बनाएर अगाडि बढिएको छ। त्यो पछि फेरि हाम्रो वडा स्तरमा विभिन्न समितिहरू वडा अध्यक्षको संयोजकत्वमा वडाको सर्वपक्षीय समिति वडा अध्यक्षको संयोजकत्वमा भएको समितिहरू चाहिँ अब त्यसले योजनाहरू खाकाहरू बनाएर अब तयारी व्यवस्थापनमा जुटिराखेको छ। आजै पनि अर्को फेरि हामीले सहजीकरण समिति भनेर उपप्रमुखज्यूको नेतृत्व संयोजकत्वमा अर्को सहजीकरण समितिको बैठक आज अहिले 11 बजेदेखि हामी सुरु गर्दैछौँ। र महानगरपालिकाले अहिले तत्काल हामी के के गर्न सकिन्छ, आवश्यक के हो भनेर यकिन गर्ने, त्यसको अहिलेसम्मको अवस्थाको बारेमा हामी चाहिँ त्यसको बारेमा जानकारी लिने, त्यसको यकिन गर्ने र त्यसको व्यवस्थापनको लागि महानगरपालिकाले के गर्न सक्छ भनेर योजनाहरू बनाएर अगाडि बढेका छौँ। एकदमै द्रुत गतिमा हामी अगाडि बढेका छौँ। अघि मैले भने हामी तयारीका सन्दर्भमा बैठकहरू सबै बैठकहरू बस्यौँ। महानगरपालिका मात्र होइन कि यहाँका सरकारवालाहरू सर्वपक्षीय अस्पतालका प्रमुखहरू, भरतपुर अस्पताल, चाहिँ क्यान्सर अस्पताल, मेडिकल कलेजहरूका प्रतिनिधिहरू सहितको महानगरपालिकाको एउटा संयन्त्र छ। त्यसको बैठक बसेर के छ अवस्था र त्यसको चाहिँ समीक्षा गरेर मूल्याङ्कन गरेर अब हामी कसरी अगाडि बढ्ने, अस्पतालले के गर्ने, महानगरपालिका स्थानीय सरकारले के गर्ने भनेर हामीले चाहिँ तयारीका सन्दर्भमा हामीले चाहिँ एउटा योजनाहरू खाकाहरू बनाएका छौँ। र त्यो अनुसार यहाँले जे भन्नुभयो नि अहिले चाहिँ एम्बुलेन्स सेवा प्रवाह गर्ने, सुचारू गर्ने भनेर जो भएको छ, बाहिर पनि मिडियामा पनि आएको छ, यहाँले प्रश्न पनि गर्नुभयो, त्यो विषयमा महानगरपालिका अगाडि बढेको छ। म एउटा कुरा के भन्न चाहन्छु भने महानगरपालिका अहिले तत्काल हामीले छुट्टै अस्पताल बनाएर भन्ने भन्दा पनि अहिले महानगरपालिकाभित्र लगभग 1278 जना कोभिड बिरामीहरू, सङ्क्रमित बिरामीहरू महानगरपालिकाभित्र त्यतिको सङ्ख्यामा हुनुहुन्छ। त्यो मध्ये जम्मा 90 जना बिरामी मात्रै महानगरपालिकाका 1278 मध्ये 90 जना मात्रै अहिले अस्पतालमा सेवा लिनुभएको छ। एउटा अलिकति क्रिटिकल अवस्था भएर अस्पतालको सेवा उहाँहरूले लिनुभएको छ 90 जनाले। अरू बाँकी सबै होम आइसोलेसनमा हुनुहुन्छ बिरामीहरू, सङ्क्रमित बिरामीहरू। यसर्थ अब सबै जति पनि बिरामी हुने बित्तिकै चाहिँ अक्सिजन चाहिने, क्रिटिकल केयर चाहिने, अस्पतालै पुर्याउनु पर्ने अवस्था त्यो भयावह अवस्था पनि होइन। जस्तो अहिले अरू मतलब भनौँ न अरू पालिकाहरू, देशका अरू ठाउँहरूका अलिकति अवस्था संवेदनशील अवस्थाहरूलाई देखाएर एक खालको हौवा जो पिटिएको छ र भरतपुरले केही गरेन अथवा गर्यो गरेन भन्ने खालका चाहिँ टिका टिप्पणीहरू भइराखेका छन्। म के भन्न चाहन्छु भने भरतपुर महानगरपालिकाको तर्फबाट हामीले गर्नुपर्ने आवश्यक कामका बारेमा महानगरपालिकाले गरेको छ। पहिलो हामीले एम्बुलेन्स सेवाहरू सुचारू गर्ने, जो एम्बुलेन्स अभावको कारणले गर्दाखेरि अस्पताल जानुपर्ने बिरामीहरू, सङ्क्रमित बिरामीहरू अस्पताल जानुपर्ने अवसरबाट वञ्चित नहुन् भन्ने उद्देश्यले महानगरपालिकाले 3वटा सेक्टर, एउटा 14 नम्बर शिवनगरमा जो स्वास्थ्य केन्द्रै छ भरतपुरको होइन, महानगर अन्तर्गतको, त्यहाँनिर एउटा चाहिँ एम्बुलेन्स त्यहाँ स्ट्यान्ड बाई राख्ने, त्यसपछि गएर शारदानगरमा राख्ने र भरतपुर बजार एरियालाई चाहिँ भरतपुर बजारमा एउटा गरेर 3वटा सेक्टर विभाजन गरेर एम्बुलेन्स हामीले स्ट्यान्ड बाई राख्ने एउटा त्यो। अर्को हामीले आपतकालीन सेवा केन्द्र भनेर भरतपुर महानगरपालिका यो कार्य परिसर, कार्यपालिका यो कार्यालय परिसरभित्रै, कार्यालय परिसरभित्रै चाहिँ एउटा आपतकालीन सेवा केन्द्र भनेर चाहिँ एउटा फोकल पर्सन पनि तोक्ने र चाहिँ त्यसको एउटा टिम पनि चाहिँ संयन्त्र पनि बनाउने र त्यो एउटा हटलाइन सम्पर्क पनि दिएर अब जो बिरामीहरू अथवा अप्ठ्यारोमा परेका महानगरवासी जनसमुदायहरू तुरुन्तै फोन गरेर सेवा लिन सक्ने खालको संयन्त्र त्यो खालको चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्दैछौँ र एम्बुलेन्स सेवा यसरी गर्न खोजिएको छ। दोस्रो, महानगरपालिकाभित्र लगभग 33 भन्दा बढी स्वास्थ्य संस्थाहरू छन् कि स्वास्थ्य केन्द्र स्वास्थ्य संस्थाहरू महानगरपालिकाभित्र छन्। तीमध्ये अहिले स्वास्थ्य केन्द्रको रूपमा अलिकति ती 33 मध्ये पनि अलि व्यवस्थित भनेको दुईवटा, एउटा शिवनगर जहाँ डाक्टर सहितको उपकरण सहितको एउटा स्वास्थ्य केन्द्रको रूपमा छ त्यो एउटा, अर्को शारदानगर स्वास्थ्य संस्था त्यहाँनिर पनि गरेर दुई ठाउँलाई भोलि यदि आवश्यकता पर्यो भने एउटा चाहिँ आइसियु अथवा भनौँ अक्सिजन सहितको एउटा क्रिटिकल सेवा जो अस्पतालले थेग्न नसक्ने अवस्थामा चाहिँ तयारी हालतमा राख्नका लागि महानगरपालिकाले दुईवटा ठाउँ, एउटा शिवनगरको स्वास्थ्य केन्द्र, अर्को शारदानगर स्वास्थ्य केन्द्र, दुईवटा ठाउँलाई अहिले तत्काल शिवनगरमा सुरुवात गरिहाल्ने। आजै हामी बैठक बसेर निर्णय गरेर तयारीमा हामी जुटिहाल्छौँ। त्यसपछि त्यसको ब्याकअपको रूपमा चाहिँ शारदानगरलाई पनि लिएर अगाडि बढ्नुपर्छ भनेर हामीले भोलिको हिसाबले त्यसरी गरेका छौँ। अहिले चाहिँ बिरामीलाई अस्पताल पुर्याउने हिसाबले चाहिँ एम्बुलेन्स सेवाहरू सुचारू गर्ने। अर्को कुरा महानगरपालिकाले के पनि गर्न खोजेको छ भने अहिले तत्कालीन हिसाबले चाहिँ जो सङ्क्रमित बिरामीहरू हुनुहुन्छ महानगरपालिकाका विभिन्न वडामा उहाँहरूलाई अवस्था के छ जानकारी लिने हैन, हाम्रो स्वास्थ्य शाखाबाट र त्यो एउटा चाहिँ सेक्टरहरू विभाजन गरेर त्यो ठाउँबाट सम्बन्धित वडामा रहेका महानगरवासी सङ्क्रमितहरू बिरामीहरूको अवस्था के छ भनेर डे टु डे सकिन्छ दिनमा दुईचोटि न त दिनमा एकचोटि सबै बिरामीहरूलाई चाहिँ फोन गरेर अवस्था के छ जानकारी लिने, जसलाई अब अस्पताल पुर्याउनु पर्नेछ उनीहरूलाई तत्काल अस्पताल पुर्याउने र त्यो खालको एउटा चाहिँ समन्वय गरेर महानगरपालिकाले सहजीकरण गर्नुपर्छ भनेर अहिले हामी सुरुवाती चरणमा यसरी अगाडि बढ्न खोजेका छौँ। एकदमै सत्यता छैन। महानगरपालिका, म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, यो कोभिडको अहिले दोस्रो लहर छ, पहिलो लहर आउँदै गर्दा सुरुवाती चरणमा पनि भरतपुर महानगरपालिकाले हामीले कोरोना अस्थायी अस्पताल भनेर सुरुवात गऱ्यौँ। भलै त्यसलाई विभिन्न खालका अब व्यावहारिक खालका समस्याहरूलाई देखाएर विभिन्न राजनीतिक खालका अब त्यहाँ चाहिँ अब एक खालको त्यसलाई अतिरञ्जित गर्ने कोसिसहरू पनि भए, मास्कहरू चोरियो, पिपीहरू चोरियो भनेर त्यो न हामीले ठुलो खरिद गरेको पनि होइन, कसैले डोनेसन गरेका चिजहरू कर्मचारीहरू त्यहाँ खट्दा यताका सामान उता लैजाँदाका अवस्थामा होइन, अब गरेका कामलाई यो भयो भनेर हवा पिटियो, त्यो बेकार गलत थियो। हामीले त्यति बेला पनि एउटा अस्थायी अस्पताल सिँगै देशकै एउटा पहिलो उदाहरणीय नमुना सुरुवात हामीले भरतपुरबाट गरेका थियौँ। त्यहाँबाट पनि धेरै अब चाहिँ सङ्क्रमितहरू बिरामीहरू अब एउटा चाहिँ परीक्षण यो कोभिड परीक्षण प्रयोगशाला ल्याउनेदेखि लिएर चाहिँ अस्थायी अस्पताल बनाउनेदेखि लिएर महानगरपालिका तदारुकताका साथ अगाडि बढेको हो। त्यो बाहेक पनि महानगरपालिकाका सबै वडाहरूमा क्वारेन्टाइनमा राख्ने, विदेशबाट आउने, देशका विभिन्न ठाउँबाट आउने महानगरवासी जनसमुदायहरूलाई अब घरमा जान अब सक्ने अवस्था नभएकाहरूलाई चाहिँ हामीले क्वारेन्टाइन महानगरका विभिन्न वडामा लगभग 47वटा क्वारेन्टाइनहरू हामीले स्थापना गऱ्यौँ र त्यसलाई सञ्चालनमा ल्यायौँ। त्यो बाहेक पनि बागेश्वरी यहाँले देख्नुभएको छ, बागेश्वरीमा एउटा प्राकृतिक चिकित्सालय एउटा चिकित्सा पद्धतिबाट उपचारसहितको खाना बस्न त्यहाँ सबै कर्मचारीको व्यवस्थापन जनशक्तिदेखि लिएर सबै खालको एउटा चाहिँ व्यवस्थापन गरेर होइन महानगरवासी र अब यहाँ भरतपुरमा रहेका अब अप्ठ्यारोमा परेका सबैलाई पनि हामीले त्यो सेवा आइसोलेसन त्यहाँ उपचारसहितको आइसोलेसन महानगरपालिकाको लगानीमा हामीले सञ्चालन गऱ्यौँ। लगभग 500 भन्दा बढी बिरामीहरूले त्यो अवधिमा सेवा लिनुभयो त्यो बागेश्वरी आइसोलेसन सेन्टरमा। त्यस कारणले गर्दाखेरि सुरुवातमा पनि हामी त्यसरी अगाडि बढेको र अहिले पनि महानगरपालिकाले अहिलेको समग्र अवस्थाको लेखाजोखा गरेर अहिले योसम्म गर्नुपर्छ भनेर आवश्यकता महसुस गरेर हिजो मात्रै हामी बोर्ड बैठक पनि बसेका छौँ। अहिले फेरि एउटा सहजीकरण समितिको बैठक छ र यो सबै चिजहरू जे छन् अहिले समस्या कठिनाइहरू त्यसलाई ठिक ठिक ढङ्गले त्यसको चाहिँ व्यवस्थापन गर्नका लागि महानगरपालिका असाध्यै तदारुकताका साथ एउटा जनउत्तरदायी भएर जिम्मेवारीपूर्ण ढङ्गबाट अगाडि बढेको छ। जो यहाँ बाहिर टिका टिप्पणीहरू अनावश्यक एउटा हावा पिटिएको छ त्यो बेकार चाहिँ त्यसलाई म एकदमै खारेज गर्छु। त्यो हल्लाको पछाडि नलागौँ। महानगरपालिका आफ्नो महानगरवासी जनताको लागि एकदमै सचेत छ, गम्भीर छ, जिम्मेवार छ। हामी जिम्मेवारीपूर्ण ढङ्गबाट अगाडि बढ्छौँ। अब अहिले तत्काल त्यस्तो छुट्टै संयन्त्र भन्दा नि मैले अघि भने नि संयन्त्रहरू हाम्रा छन्। एउटा मेयरको संयोजकत्वमा महानगर स्तरीय संयन्त्र छ, अनि त्यसपछि गएर यहाँ त्योमा यहाँका अस्पतालका प्रमुखहरू पनि हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ। त्यो संयन्त्रमा त्यो संयन्त्रको बैठक पनि हामी बसेका छौँ। र त्यसपछि अर्को सहजीकरण समिति भनेर उपप्रमुखको नेतृत्वको समिति छ, त्यसको बैठक पनि हामी बस्दैछौँ, बसिराखेका छौँ। वडा वडामा चाहिँ समितिहरू छन्, संयन्त्र छन्, त्यो चाहिँ अब सर्वपक्षीय हुन्छ। त्यो पनि बैठक बसेर यी सबै चिजहरूलाई हामी व्यवस्थापन गरेर सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्छौँ।
अहिले अब छुट्टै संयन्त्र यो बाहेक आवश्यकता महसुस भएको छैन। अब अहिले अस्पतालहरूको पनि सबैको भनाइ पनि के छ भने सबै जस्तो अब यो त मेडिकल सिटी हो नि भरतपुर, भरतपुर एउटा मेडिकल सिटी हुनुको नाताले यो त भरतपुरका जनतालाई मात्रै होइन कि चितवनकालाई मात्रै पनि होइन कि सिङ्गो देशैभरिबाट आउने एउटा केन्द्रीय अस्पताल छ होइन। अब क्यान्सर अस्पताल छ, एउटा चाहिँ राष्ट्रिय स्तरका अस्पतालहरू छन्, मेडिकल कलेजहरू छन्, धेरै ठाउँका जिल्लाहरूबाट सेवा लिन आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले के छ भने अस्पतालका प्रमुखजीहरूका भनाइ र डाक्टर साहबहरूको भनाइ पनि हामीले कन्सर्न गरिराखेका छौँ। उहाँहरूको सुझाव के छ भने अहिले नै छुट्टै त्यो खालको एउटा आइसोलेसन अथवा अक्सिजन सहितको गरेर अक्सिजन मात्रै नाका लगाइदिएर त भएन, त्यसको आवश्यक चाहिँ अब स्वास्थ्य जाँचदेखि लिएर नियमित त्यसको चाहिँ चेक जाँचहरू गरिराख्नुपर्ने हुन्छ, निगरानी डाक्टरको निगरानी भइराख्नुपर्ने हुन्छ। ती सबै अब चाहिँ हामीले व्यवस्थापन गर्न सकेको खण्डमा त छुट्टै संयन्त्र अथवा भनौँ अस्थायी अस्पताल बनाएर गर्नलाई उचित होला। नभएदेखि अक्सिजन मात्रै एउटा एउटा चाहिँ बेडमा फिट गरेर अक्सिजन बिरामीलाई लगाइदिएर मात्रै त समस्याको समाधान हुँदैन। त्यस कारण अहिलेको वर्तमान अहिलेको तत्कालीन अवस्थामा अहिलेको यो अवस्थामा चाहिँ यही अस्पतालहरू जो छ हामी थुप्रै अस्पतालहरूमा जसरी एउटा कोभिडको लागि भनेर छुट्याइएको छ त्यो नै अहिले पर्याप्त छ। त्यस कारणले गर्दाखेरि छुट्टै अहिले बनाउन आवश्यक छैन। यदि आवश्यक भएको खण्डमा हामी तयार छौँ भनेर हामीले पनि भनेका छौँ, महानगरपालिकाले पनि। मैले अघि पनि भने यहाँलाई शिवनगर स्वास्थ्य केन्द्र, के अरे शारदानगर स्वास्थ्य केन्द्र, महानगरपालिकाभित्र 33वटा स्वास्थ्य संस्थाहरू छन् होइन। त्यस कारणले गर्दाखेरि सबै हाम्रो एकदम स्ट्यान्ड बाई छ। आवश्यक पऱ्यो भने जति बेला पनि हामी इच्छा शक्ति हो नि त, र हामी चाहिँ अब एउटा जिम्मेवारी बोधका कुरा पनि हुन्छन्। त्यस्तो चिजको त अब महानगरपालिकामा अब धनीले पाए गरिबले पाएनन् त्यस्तो भन्ने कुराहरू छैन। अलिकति कम्युनिकेसनहरू एउटा सामान्यको चाहिँ अभावले गर्दा समस्याले गर्दाखेरि थोरै धेरै कहीँ कतै कमी कमजोरीहरू होलान्, म कति पनि छैन भनेर पनि भन्न सक्दिनँ। तर पनि अब महानगरपालिकामा एउटा चाहिँ सम्पन्न भएको कारणले गर्दाखेरि सुविधा पायो, गरिब भएकोले पाएन भन्ने स्थिति छैन आजका मितिसम्म। र अब पनि हामी त्यसमा सचेत छौँ, हामी असाध्यै गम्भीर छौँ। अब धनीले त बरु आफै पनि अब चाहिँ एउटा चाहिँ पहुँच हुन्छ, सबै चिजहरू हुन्छ, गर्न सक्नुहुन्छ, गरिबका लागि हो सरकार। अब हामी जनप्रतिनिधि भनेका पनि अति अब समुदाय लक्षित समुदायहरूलाई बढी प्राथमिकतामा राखेर गर्नुपर्छ भन्ने सोच हामी राख्छौँ। यसर्थ यही अब उद्देश्यलाई ध्यानमा राखेर हामीले संयन्त्रका कुराहरू, एम्बुलेन्स अब स्ट्यान्ड बाई राख्ने कुराहरू, हटलाइन सम्पर्कका कुराहरू, आपतकालीन सेवा केन्द्र स्थापना गर्ने कुराहरू र चाहिँ एम्बुलेन्स अब 3वटा हामी अब त्यसलाई चाहिँ ठाउँ ठाउँमा राखेर अब त्यो सेवा सुचारू गर्ने कुराहरू र अब विभिन्न वडा स्तरमा हामीले माइकिङका एउटा सचेतना अभिवृद्धि गर्नका लागि, कोरोनाका एउटा स्वास्थ्य मापदण्ड पुरा गर्नका लागि, नियमको पालना गर्नका लागि, जनसमुदायहरूलाई सचेतना अभिवृद्धि गर्नका लागि हामीले चाहिँ महानगरपालिकाले आफैले एउटा जिङ्गल तयार गरेर वडा वडामा चाहिँ माइकिङको कार्य योजनाहरू पनि अगाडि बढेको छ। त्यो सँगसँगै अरू अब सबै टोल स्तरबाट, वडा स्तरबाट, जनसमुदाय स्तरबाट, समुदाय स्तरबाट पनि यो महामारीमा सबै जुटेपछि मात्रै यसलाई चाहिँ हामी जित्न सक्छौँ। यसर्थ यो त्यो भनेर पन्छिने बेला होइन, सबै आफ्नो आफ्नो चाहिँ एउटा जिम्मेवारीमा हामी सबै उत्तरदायी बन्नुपर्छ। सबै साथ जुटेर अगाडि बढ्यो भनेपछि पक्कै पनि यो कोरोना महामारीलाई पहिलो चरण पनि हामीले त्यो खालको भयावह अवस्था आउन दिन हामी सबैको साथ र सहयोगबाट त्यो पाएन र अबको यो एउटा जटिल अवस्थामा पनि त्यो सबैको एउटा चाहिँ सहकार्य साथ र सहयोग भयो भनेपछि यसलाई फेरि पनि हामी परास्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिले अब त्यस्तो यो अहिलेको तत्काल नै त्यस्तो खालको सहयोगको अब त्यस्तो कुनै छैन। केन्द्र सरकारबाट पनि बजेटको कुराहरू पहिला पनि केन्द्रबाट त त्यस्तो थिएन, हामीले प्रदेशसँग रिक्वेस्ट गऱ्यौँ, थोरै धेरै प्रदेशबाट हामीलाई चाहिँ कोभिड व्यवस्थापनमा विगतमा चाहिँ सहयोगहरू भएकै हो। केन्द्रबाट हामीलाई केन्द्रबाट सिधै यो कोभिड व्यवस्थापन भनेर कहिले पनि सहयोगहरू आएको छैन। महानगरपालिकाको विकास बजेटबाट कटौती गरेर हामीले चालु खर्चकोलाई फेरि कोभिड व्यवस्थापन भनेर यो चाहिँ विपद व्यवस्थापन भनेर चालु खर्चलाई यतातिर रकमान्तर गरेर हामीले खर्च व्यवस्थापन गऱ्यौँ होइन विगतमा पनि। र अहिले पनि हामीलाई सङ्घीय सरकारबाट कोभिड व्यवस्थापन भनेर छुट्टै बजेटको व्यवस्थापन भएको छैन, हामीलाई प्राप्त भएको छैन। हामीले अहिले पनि हाम्रो चालु खर्चको बजेटलाई हिजो मात्रै बोर्ड बैठकबाट चालु बजेटलाई चाहिँ हामीले यो विपद कोषमा यो चाहिँ कोरोना यो कोषमा चाहिँ हस्तान्तरण गर्ने होइन, त्यसलाई चाहिँ यता स्थानान्तरण गर्ने भनेर चाहिँ हिजो निर्णय भएको छ। अब त्यसलाई हामी यता ल्याउँछौँ, त्यसैबाट हामी आवश्यक खर्चहरूलाई जे आवश्यक छ अनावश्यक हामी गर्दैनौँ, आवश्यक खर्चहरू त्यही भित्रबाट त्यही कोषबाट हामी गर्ने गरी अगाडि बढ्दैछौँ। अहिले हामीलाई केन्द्र सरकार प्रदेश सरकारबाट छुट्टै अब बजेटको भनेर केही सूचना जानकारी हामीलाई प्राप्त भएको छैन। एकदमै निम्न आय भएका ज्यालादारी मजदुर किसानहरूलाई अब पहिलो चरणमा त हामीले चाहिँ अब न्यूनतम महानगरपालिकाले बजेटहरू व्यवस्थापन गरेर राहतको कार्यक्रम पनि गरेका थियौँ, प्रदान गरेका थियौँ सहयोगहरू होइन, खाद्यान्नहरू हामीले चाहिँ सहयोग प्रदान गरेका थियौँ। अब अहिले तत्काल हामीले त्यो चाहिँ आवश्यकता अझै भइसकेको छैन कि भनेर पनि छ। यदि भोलि त्यो आवश्यकता महसुस भयो भने महानगरपालिकाले त्यसको लागि पनि आवश्यक योजना बनाएर त्यो खालको व्यवस्थापन गरेर अगाडि बढ्न तयार छ। अब आर्थिक अभावका कारणले गर्दाखेरि होइन, खाद्यान्न अभावका कारणले गर्दाखेरि खान पाएन, भोकै बस्नु पर्यो भनेदेखि महानगरपालिकामा जसले पनि महानगरवासी जनसमुदायहरूले त्यो खालको जानकारी भयो भने हामी तत्काल पनि गर्छौँ। भोलिको दिनमा यो स्थिति भयावह हुँदै गएर झनै लम्बियो समय भनेपछि अब त्यो खालको गरिब, अब एउटा मजदुर होइन, न्यून आय भएका समुदायहरूलाई फेरि हामी राहतको प्याकेजहरू, अब खाद्यान्न लगायतका कार्यक्रमहरूलाई पनि हामी अगाडि बढाउनु पर्ने अवस्था आयो भने हामी तयार छौँ। एकदमै।
बढिरहेको छ।
अब मलाई अलिकति अब यो त यो महामारीका विरुद्ध पनि हामी चाहिँ जाइ लाग्नु छ, जुझ्नु छ, यसलाई पनि हामीले चाहिँ ठिक ठिक ढङ्गले व्यवस्थापन गरेर अगाडि बढ्नु छ। त्यो बाहेक फेरि विकास निर्माणको कामहरूलाई पनि हामीले उत्तिकै ध्यान दिनु छ। यो दुइटै कामलाई हामीले ठिक ठिक ढङ्गले व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने छ। त्यसकारण महानगरपालिकाले अब पहिलो त यो महामारी स्वास्थ्य नै हो, मानवीय स्वास्थ्य नै पहिलो हो, पहिलो प्राथमिकता यो हुन्छ भने दोस्रो प्रायोरिटीमा चाहिँ हाम्रो विकासको काम पनि हुन्छ। हाम्रो विकासको काममा हामीले भनेका छौँ, सबै निर्माण व्यवसायी, निर्माण कम्पनी र निर्माण व्यवसायी साथीहरूलाई पनि भनेका छौँ, महानगरभरिभित्र जति पनि कामहरू अगाडि बढेका छन् ती कामहरूलाई एउटा स्वास्थ्य मापदण्ड चाहिँ पुरा गरेर, स्वास्थ्य अवलम्बन अपनाएर, स्वास्थ्यका नियमहरू अवलम्बन गरेर विकासका कामहरूलाई पनि अगाडि बढाउनका लागि महानगरपालिकाको तर्फबाट हामीले आग्रह गरेका छौँ। त्यसका लागि महानगरपालिकाले के सहजीकरण गर्नुपर्नेछ, सहयोग गर्नुपर्नेछ, त्यसको लागि महानगरपालिका तयार छ र गरेको पनि छ। र व्यवसायीहरूलाई पनि हामीले भनेका छौँ, उहाँहरूले पनि त्यसलाई स्वीकार गर्नुभएको छ र काम अगाडि बढेका छन्। काम रोकिँदैन, जहाँसम्म काम रोकिँदैन, एकदमै भवितव्य भयो, महामारी नै भएर सबै देशै ठप्प हुने स्थिति आयो भने त अब भोलिको स्थिति के हुन्छ भन्न सकिन्न। तर अहिलेकै यही अवस्थामा महानगरपालिकाभित्र भएका आयोजनाहरू सबै कामहरूले निरन्तरता पाउँछ र अगाडि बढ्छ, यो काम रोकिने छैन। हामी यसलाई पनि नियमन गर्नेछौँ, यसको अनुगमन गर्नेछौँ र कामलाई अगाडि बढाउनका लागि हामी सहजीकरण गर्नेछौँ महानगरपालिकाको तर्फबाट। म महानगरवासी सम्पूर्ण जनसमुदायलाई आग्रह गर्न चाहन्छु कि यो अब यो कोरोना एउटा महामारी फेरि दोस्रो लहर आएको छ, एउटा भवितव्य हामीले सोच्दै नसोचेको एउटा प्राकृतिक विपत्तिको रूपमा रहेको छ यो। अब यो सिङ्गो विश्व जगत ठप्प छ। हाम्रो देश नेपाल, भरतपुर महानगरपालिका चितवन मात्रै होइन कि विश्व जगत ठप्प भइराखेको अवस्थामा यससँग जुझ्नुको विकल्पै छैन। त्यस कारणले गर्दाखेरि सबैले एकदमै आफ्नो ठाउँबाट एउटा राष्ट्रको एउटा चाहिँ जिम्मेवार नागरिकको रूपमा र महानगरवासी जनसमुदायहरू पनि आफ्नो ठाउँबाट यो महामारीका विरुद्ध आफ्नो योगदान के कसरी पुरा गर्न सकिन्छ, आफ्नो गाउँ टोल छर छिमेक होइन, अब समाजमा कस्तो खालको योगदान पुर्याउनु पर्नेछ, एउटा नागरिकको कर्तव्य कसरी पालना गर्नुपर्नेछ भन्ने हिसाबले पनि यहाँहरू लाग्दिनु हुनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। अर्को सरकारले निर्देशन गरेको मापदण्डहरू र गरेका नीति नियमहरूलाई पनि पालना गरेर स्वास्थ्य मापदण्डलाई पालना गरिदिनु हुनेछ। महानगरपालिकाले निर्देशन गरेका नियमहरूलाई पनि यहाँहरूले चाहिँ एकदम अनुशासित भएर संयमित भएर त्यसलाई पनि पालना गरिदिनु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र महानगरपालिकाको तर्फबाट महानगरवासी जनताको लागि महानगरपालिका एउटा अभिभावक भएर यहाँहरूको सेवामा सधैँभरि हामी तत्पर भएर चाहिँ अब एकदमै सक्रिय भएर अगाडि लागि पर्नेछौँ र जुट्नेछौँ र सकेसम्म हामीले आफ्नो चाहिँ जिम्मेवारीलाई पूर्ण वफादार भएर जिम्मेवारी पुरा गर्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु महानगरपालिका प्रमुखको हैसियतबाट र यहाँहरूको पनि साथ र सहयोगको म अपेक्षा गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, मेयर साहब, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।